नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु यो ग्लोबल आइमी लघु वित्तीय वित्तीय संस्था लिमिटेडको वित्तीय विवरण के कस्तो अवस्थामा रहेको छ त यो स्टक एनालिसिस पनि भन्छौँ हामी यसलाई। जीबीआइएमईको जीबीआइएमई लघुवित्त जीआइएलबीको यो माइक्रो फाइनेन्स सेक्टरबाट लिएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। कृपया लाइक, कमेन्ट र सेयर गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्ने साथीहरू, यहाँहरू देख्न सक्नुहुन्छ आज यो मार्केट क्यापिटलाइजेसन यसको हामीले हेर्छौँ भने 7 अर्ब 42 करोड रहेको छ भने यसको चुक्ता पुँजी हेर्छौँ भने 61 करोड 89 लाख रहेको छ र 52 हप्ताको हाइलो हेर्छौँ भने 765.7 52 हप्ताको लो रहेको छ भने 1705.4 52 हप्ताको हाई रहेको हामीले देख्न सक्छौँ। त्यसै गरी इपिएस ट्रेलिङ टाइम 23.94 रहेको छ भने इपिएस रिपोर्टेड हेर्छौँ भने 38.24 रहेको छ र पी रेसियो ट्रेलिङ टाइम हेर्छौँ भने 50.09 रहेको छ भने पिभी रेसियो हेर्छौँ भने 6.38 रहेको छ भने रिटर्न इक्विटी हेर्छौँ भने 13.09 रहेको छ भने बुक भ्यालु हेर्छौँ भने 187.80 रहेको हामीले देख्न सक्छौँ है। त्यसै गरी यसको ब्रोकर नम्बर 53ले 29 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 62ले 23 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 4ले 13 के होल्ड गरेको हामीले देख्छौँ यो स्टकको। यसै गरी यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ, कतिको डिभिडेन्ड हिस्ट्री हेर्छौँ भने अति नै राम्रो रहेको छ। अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसको डिभिडेन्ड हिस्ट्री हेर्छौँ भने यसरी राम्रो दिएको छ, यसले 79-80सम्म दिएको छ। 0 दशमलव बोनस सेयर र 10%को क्यास गरी क्यास प्रतिशत 10%को दिएको थियो 79-80मा, 80-81को दिएको छैन। अनि अरू पनि हेर्छौँ भने समग्रमा हेर्छौँ भने फन्डामेन्टली राम्रै रहेको छ यो स्टक, डिभिडेन्ड हिस्ट्री पनि यसको राम्रो रहेको छ भने अब हामी फाइनेन्सियल कन्डिसनतिर लागौँ। यसको यो स्टकको चुक्ता पुँजी हेर्छौँ भने 61 करोड 89 लाख रहेको छ भने यसको रिजर्भ एन्ड सरप्लस हेर्छौँ भने 23.79%को वृद्धि देख्छौँ। यो 80-81को क्वार्टर टूमा यसको यति रहेको थियो, 50 करोड रहेको थियो भने अहिले आएर 62 करोड बनेको अवस्था देख्छौँ भने यसको टोटल इक्विटीमा पनि 10.65%को वृद्धि देख्छौँ भने यसको टोटल एसेट्समा पनि 23.38%को वृद्धि देख्छौँ भने डिपोजिट फ्रम कस्टमर 2.92%को वृद्धि देख्छौँ भने यसको loans and advance to customers हेर्छौँ भने 25.02%को चाहिँ यसमा पनि वृद्धि देख्छौँ भने इन्भेस्टमेन्टमा हेर्छौँ भने 120%को चाहिँ यसमा पनि वृद्धि देख्छौँ भने नेट इन्ट्रेस्ट इन्कममा हेर्छौँ भने 23.67%को चाहिँ यसमा गिरावट देख्छौँ भने नेट इन्ट्रेस्ट इन्कम हेर्छौँ भने 22.47%को चाहिँ यसमा पनि वृद्धि देख्छौँ र टोटल अपरेटिङ इन्कम हेर्छौँ भने 17.4%को चाहिँ यसमा वृद्धि देख्छौँ भने अपरेटिङ प्रफिटमा पनि लगभग 147.33%को चाहिँ यसमा पनि 81-82को क्वार्टर 2 र 80-81को तुलना गर्दा यतिको वृद्धि हामीले देख्न सक्छौँ भने नेट प्रफिटमा पनि हेर्छौँ भने अहिलेको यसको नेट प्रफिट यसरी रहेको छ 4 करोड 4 करोड 78 करोड रहेको छ भने अहिले बनेको अवस्था हामीले देख्छौँ भने चाहिँ कति रहेको छ त लगभग 4 करोड 78 लाखको रहेको थियो भने अहिले आएर चाहिँ कति बनेको छ त 11 करोड, 4 करोडबाट 11 करोड लगभग 33 लाख बनेको अवस्था हामीले देख्छौँ। भनेपछि समग्रमा हेर्छौँ भने यसको यो नेट प्रफिट पनि अत्याधिक मात्रामा बढेको हामीले देख्छौँ भने नम्बर अफ सेयरमा कुनै घटबढ देख्दैनौँ। 61 अर्ब 89 करोडकै 61 करोड 89 लाखको रहेको छ। र इपिएस हेर्छौँ भने इपिएसमा पनि 15बाट 38मा आएको अवस्था 147.41%को वृद्धि देख्छौँ भने बुक भ्यालु रिपोर्टेड हेर्छौँ भने 10.65%को वृद्धि रहेको छ। रिटर्न इक्विटी रिपोर्टेड हेर्छौँ भने यसमा पनि वृद्धि देख्छौँ र एनपिएल हेर्छौँ भने एनपिएल 4बाट 4.1 रहेको छ, एकदम नियन्त्रण गरेको अवस्था देख्छौँ, राम्रो रहेको छ, गुड, यो एकदम राम्रो पक्ष रहेको छ। त्यस कारणले गर्दाखेरि फन्डामेन्टली हेर्छौँ भने प्रति सेयर आम्दानी, नेट प्रफिट, प्रतिशत आम्दानी र एनपिएल पनि राम्रै रहेको छ। भनेपछि सबै कुराहरू सबल रहेका छन् यसको इन्डिकेटरहरू। भनेपछि हामीले के बुझ्छौँ त, यो स्टक अहिलेको अवस्थामा अति नै राम्रो कन्डिसनमा रहेको छ। फन्डामेन्टली यो स्टकलाई हामी एकदम राम्रो स्टक, क्वार्टर पर्फर्मेन्स पनि अति नै राम्रो रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। भने आजको टेक्निकल अवस्था के कस्तो रहेको छ त, यसको टेक्निकल अवस्था पनि हेरौँ। टेक्निकल अवस्था हेर्छौँ भने यसको यो देख्न सक्नुहुन्छ, यसले यो यहाँ देख्न सक्नुहुन्छ यसको यो लो रहेको थियो यो 1115, अहिलेको अवस्थामा यो 1199मा सस्टेन रहेको छ, क्लोजिङ दिएको छ। र यसरी हेर्छौँ भने 1157सम्मको यसको यो स्ट्रङ सपोर्ट जोन रहेको छ। यो सपोर्ट जोन नजिकै र यो रेसिस्टेन्ट नजिकै अहिले स्टकले खेलिरहेको अवस्था छ। यहाँ यसरी स्विङ दिएको थियो, फेरि लो बनायो, फेरि हाई बनायो, फेरि लो बनायो, फेरि माथि गयो, फेरि तल आयो। यसरी चाहिँ के गरेको छ त यो एरिया एक यो 1200 लगभग हामी यहाँ हेरौँ 1263 र 1115, 1115बाट लिएर 1263सम्मको अन्तरालमा चाहिँ के गरेको छ त स्टकले यहीँ कन्सोलिडेट गरेको देख्छौँ। कन्सोलिडेट गरिसकेको छ र कन्सोलिडेट गरेर पनि देख्न सक्नुहुन्छ यसरी एउटा बुलिस क्यान्डल फर्म गरेको अवस्था देख्छौँ। विक हाई भएको, लामो विक भएको एउटा बुलिस क्यान्डल फर्म गरेको अवस्था देख्छौँ। त्यस कारणले गर्दा भोलिको दिनमा चाहिँ अब के कस्तो अवस्था हुन्छ भन्ने कुरा हामीले समग्रमा हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यो ट्रेन्ड लाइनलाई यसले ब्रेकआउट गर्नुपर्छ हायर हाई बनाउनको लागि। यसलाई यहाँसम्म कमसेकम केही नभए 1295सम्म यसले क्लोजिङ दियो भने भोलिको दिनमा एउटा राम्रो क्यान्डल फर्म यति नै यसको आधाबाट यतिबाट लिएर एउटा क्यान्डल फर्म गऱ्यो भने अब यसको नयाँ यात्रा भनेको यो पर्खाल रहनेछ। यसलाई पनि ब्रेकआउट गऱ्यो भने यसले हायर हाई बनाउन्छ, कन्फर्मेसन पहिलाको हाईलाई ब्रेकआउट गरेर यहाँ यसले क्यारेक्टर चेन्ज गर्नेछ। यसलाई हाई गर्ने बित्तिकै यहाँबाट क्यारेक्टर चेन्ज हुन्छ र क्यारेक्टर चेन्ज हुने बित्तिकै यसको हायर हाईको डाउ थ्योरी अनुसार हायर हाईको श्रृङ्खला पनि बन्छ। यहाँसम्म पुग्यो भने अनि त्यसपछि चाहिँ यसले पनि लैन सक्छ। फेरि पनि हामीले अहिलेको अवस्थामा यसरी हेर्छौँ भने यसलाई ट्रेन्ड लाइनबाट हेर्छौँ भने यो स्टकलाई हामी यो ट्रेनबाट खिच्छौँ भने यो ट्रेन्ड लाइनबाट हेर्छौँ भने यो हाईबाट लिएर यहाँसम्मको हेर्छौँ भने अहिलेसम्म चाहिँ यसले के गरेको छ त यसरी हल्का विकले ब्रेकआउट दिएको हामीले देख्छौँ। विकले चाहिँ ब्रेकआउट दिएको अवस्था हामीले देख्छौँ। यो स्टकको विकले के गरेको छ त ब्रेकआउट दिएको हामीले देख्छौँ है। यसरी के देख्छौँ लगभग ब्रेकआउट दिएकै देख्छौँ हामीले। अब हामीले चाहिँ पर्खिने भनेको के हो त यो पर्खाललाई। अब यसलाई पनि यसले भोलिको दिनमा ब्रेकआउट गरिदियो भने हामीले के बुझ्न सक्छौँ यो स्ट्रङ रेसिस्टेन्स जोन रहेको छ, यसलाई ब्रेकआउट गरिदियो भने अब यसको चाहिँ के हुन्छ फेरि रिटेस्ट गरेर यसले चाहिँ यो पर्खाललाई चाहिँ नेक्स्ट रेसिस्टेन्ट यसलाई चाहिँ सपोर्ट बनाउँछ। अहिलेको अवस्थामा चाहिँ सपोर्ट यसलाई बनाइरहेको अवस्था छ। यसलाई लगभग यसलाई सपोर्ट लिएर यहाँ ठोकिएको अवस्था देख्छौँ। यहाँ आएर यो स्ट्रङ लगभग सपोर्ट जोनमा ठोकिएको छ रेसिस्टेन्स जोनमा। अब यसलाई पनि सपोर्ट लिएर माथितिर ब्रेकआउट गऱ्यो भने यसको यो हुन्छ, यसको यो स्ट्रङ रेसिस्टेन्स 1413 हुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने। र यसलाई पनि केही समग्र इन्डिकेटरमा हेर्छौँ के कस्तो अवस्था रहेको छ। सबैभन्दा पहिले आरएसआईबाट हेरौँ, रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स आरएसआईबाट हेर्छौँ यस्तो अवस्था रहेको छ। यसलाई पनि हेरौँ, यसरी आरएसआईले चाहिँ के गरेको छ त बुलिस डाइभर्जन क्रिएट गरेर माथितिर गएको छ। यसरी माथितिर जाँदै गरेको अवस्था छ, अति नै राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ हामीले। यसरी भएर 48सम्म आइसकेको अवस्था छ आरएसआईले। यसरी बुलिस डाइभर्जन क्रिएट गरेर माथि यहाँ कन्सोलिडेट गर्यो अनि फेरि गरेर फेरि माथितिर जाँदै गरेको अवस्था छ। यो राम्रो कन्डिसनमा रहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। यो ग्लोबल आइएमई लघु वित्तीय संस्था लिमिटेड आरएसआईबाट हेर्छौँ भने। यसै गरी एमसिडीबाट पनि हेरौँ। एमसिडीबाट हेर्छौँ भने अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसले के गरेको छ हिस्टोग्राम लगभग मधुरो हुँदै गइरहेको अवस्था छ। बुलिस क्रसओभर यहाँ भ्यालिड गरेको देख्थ्यौँ, तर यहाँ आएर हल्का के गरेको थियो यहाँ पनि हुक बनाएको थियो र यहाँ टच नगरिकन गयो, यहाँ पनि हुक बनाउँदैछ। अब यहाँ या त क्रसओभर गर्छ या त तलतिर क्रसओभर गर्छ, या त यसलाई पनि यस्तै सेम तरिकाले यसरी नै बाउन्स ब्याक दिन्छ होला भन्ने कुरा बुझ्न सक्छौँ। तर पनि हामीले चाहिँ अब अहिलेको अवस्थामा चाहिँ एमसिडीबाट हेर्छौँ भने चाहिँ वेट एन्ड वाच नै देखाएको अवस्था देख्छौँ भने समग्रमा हेर्छौँ भने यस्तो देखिन्छ भने बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने कस्तो अवस्था रहेको छ त। बोलिङ्गर ब्यान्डबाट हामी यो स्टकलाई एनालिसिस गर्छौँ भने कस्तो अवस्थामा रहेको छ त यसले हामी देख्न सक्छौँ यो यसको लगभग मिडल ब्यान्डलाई ठ्याक्कै ब्रेकआउट गरेको अवस्था देख्छौँ। अब खालि यही यो ट्रेन्ड लाइनलाई लगभग ब्रेकआउट गरेको देख्छौँ भनेपछि अब यसले बाइङ सिग्नल जेनेरेट गरिसकेको अवस्था छ बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने। अब यो सपोर्ट जोनलाई भोलिको दिन ब्रेकआउट गरिदिने बित्तिकै हामी चाहिँ विश्वस्त हुन सक्छौँ कि अब यो स्टकले पनि लगभग नयाँ यात्रा कायम गर्नेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यहाँबाट यसरी ब्रेकआउट गरिदिन्छ अनि फेरि रिटेस्ट गर्छ अनि त्यसपछि फेरि अर्को ब्रेकआउट गरिदिन्छ, फेरि रिटेस्ट गर्छ, फेरि ब्रेकआउट लिन्छ है। यसरी चाहिँ यो स्टक डाउ थ्योरी अनुसार माथितिर जानेछ, तर अहिलेसम्म पनि डाउ थ्योरीको लागि हायर हाई बनाएको अवस्था देख्दैनौँ। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा हामी हेर्छौँ भने यसलाई चाहिँ यसरी पर्खाएर गयो हेरा, पर्खाएर हेराको रणनीति अपनाउँदा ठिक होला जस्तो लाग्छ यो स्टकमा भने। अर्को आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ के कस्तो अवस्थामा रहेको छ। स्टोकेस्टिक आरएसआईबाट हेर्छौँ भने यसरी एकदम स्टोकेस्टिक आरएसआईले बेरिस क्रसओभर गरेको छ। जबसम्म यसले बुलिस क्रसओभर गर्दैन तबसम्म यो पनि वेट एन्ड वाच नै देख्न सक्छौँ हामीले। त्यस कारणले गर्दा यो अलमोस्ट हामीले चाहिँ बाइङ सिग्नल जेनेरेट गरेर अहिले चाहिँ यसले तलतिर आउँदै गरेको देख्छौँ भने स्टोकेस्टिक आरएसआईबाट यस्तो देखिन्छ भन्ने कुरा यहाँहरूलाई स्पष्ट सरस जानकारी गराउँदै यो स्टकलाई निष्कर्षमा पुग्नुपर्दा अहिलेको अवस्थामा चाहिँ भोल्युमहरू ड्राई हुँदै गएको छ। अब भोलिको दिनमा चाहिँ एकदम यसलाई चाहिँ कम्प्लिट एनालिसिसको लागि चाहिँ हामीले बुझ्ने हो भने हामीले के बुझ्न सक्छौँ, यो यसले हल्का यसलाई ब्रेकआउट गरिसकेको अवस्था छ। अब यसको चाहिँ हामीले के भन्न सक्छौँ भने चाहिँ एउटा लगभग हायर हाई त बनाइसकेको अवस्था छ। यसमा पनि यो लोलाई, पहिलाको लोलाई हल्का ब्रेकआउट गरेको अवस्था छ। अब यसले रिटेस्ट गर्न आइरहेको अवस्था देख्छौँ। अब रिटेस्ट गरेर चाहिँ फेरि यसले अर्को स्विङतिर जान्छ होला जस्तो लाग्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै केही दिनका लागि वेट गर्ने बित्तिकै भोलिको दिनमा चाहिँ क्यान्डलस्टिक बुझेर के कस्तो क्यान्डलस्टिक प्याटर्न बनाउँछ, या त तलतिर फर्म गऱ्यो भने रातो फर्म गऱ्यो भने ठिकै छ, या त माथितिर फर्म गर्छ। अब यो दुईवटा बुझेर चाहिँ हामी लगानी गर्ने रणनीति बनाउनु पर्ने हुन्छ भन्दै म आजको विषयवस्तु बिदा हुन चाहे। हस्त, धन्यवाद, शुभ लाभ। यो GBLBS micro finance अर्थात् ग्रामीण विकास लघु वित्तीय संस्था लिमिटेड, यसको मार्केट क्यापिटलाइजेसन हामीले हेर्छौँ भने 7 अर्ब 92 करोड रहेको छ भने यसको चुक्ता पुँजी हेर्छौँ भने 98 करोड 25 लाख रहेको हामीले देख्न सक्छौँ भने यसको 52 हप्ताको हाई लो हेर्छौँ भने 527 52 हप्ताको लो रहेको छ भने 949 52 हप्ताको हाई रहेको छ। र EPS 12 month trailing time हेर्छौँ भने 18.82 रहेको छ भने EPS reported हेर्छौँ भने 37.63 रहेको छ र PE ratio हेर्छौँ भने 12 मन्थ ट्रेलिङ टाइम 42.89 रहेको हामीले देख्न सक्छौँ, जुन चाहिँ यो ओभर भ्यालुड नै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ, तर अरूको तुलनामा राम्रै हो। PB ratio हेर्छौँ भने 2.92 रहेको छ भने रिटर्न अन इक्विटी 12 टाइम हेर्छौँ भने 9.97 रहेको छ भने बुक भ्यालु हेर्छौँ भने 276.18 रहेको हामीले देख्न सक्छौँ है। त्यसै गरी ब्रोकर नम्बर 65बाट 34 के होल्ड गरेको अवस्था देख्छौँ भने ब्रोकर नम्बर 58बाट 20 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 66बाट 19 के होल्ड गरेको हामीले देख्न सक्छौँ है। त्यसै गरी यो यसको फाइनेन्सियल कन्डिसनतिर पनि लागौँ। यसको चुक्ता पुँजीमा हामी हेर्छौँ भने 98 करोड 25 लाख रहेको छ। अहिलेको अवस्थामा हामी हेर्छौँ भने कुनै घटबड भएको छैन, जे छ 80 क्वार्टर रिपोर्ट 80/81 को क्वार्टर 2 अनुसार र 81/82को क्वार्टर 2 अनुसार कुनै घटबड भएको देख्दैन भने रिजर्भ एन्ड सरप्लस हेर्छौँ भने 59.5% रहेको छ भने टोटल इक्विटी हेर्छौँ भने 31.23% रहेको छ देख्छौँ भने टोटल एसेट्स 2.93 रहेको हामीले देख्न सक्छौँ भने डिपोजिट्स फ्रम कस्टमर्स हेर्छौँ भने 0.7% रहेको छ भने बोरोइङ्स हेर्छौँ भने 97.66% रहेको छ भने loans and advance to customers हेर्छौँ भने 0.45% रहेको हामीले देख्न सक्छौँ। इन्भेस्टमेन्टमा कुनै घटबड भएको देख्दैनौँ। त्यसै गरी इन्ट्रेस्ट इन्कम हेर्छौँ भने 17.76% रहेको वृद्धि गरेको देख्छौँ भने टोटल अपरेटिङ इन्कममा हामी हेर्छौँ भने 45.84%को वृद्धि देख्छौँ भने नेट प्रफिटमा हेर्छौँ भने 90.75%को चाहिँ यसमा पनि वृद्धि हामीले देख्छौँ भने नम्बर अफ सेयर्समा हेर्छौँ भने कुनै घटबड भएको देख्दैनौँ। त्यसै गरी EPS reported अहिलेको अवस्थामा हामी हेर्छौँ भने 19मा रहेको थियो पहिला, अहिले आएर 37.63 पुगेको अवस्था हामीले देख्छौँ भने बुक भ्यालु हामी हेर्छौँ भने 31.23% रहेको छ भने अब यसले वृद्धि गरेको छ भने रिटर्न अन इक्विटी रिपोर्टेड हेर्छौँ भने 45.36%को वृद्धि गरेको देख्छौँ भने NPL हेर्छौँ भने अहिलेको अवस्थामा 7बाट चाहिँ 4मा घटेको देख्छौँ। अति नै राम्रो रहेको छ यो भन्ने कुरा बुझ्न सक्छौँ। यसको खुद नाफा प्रति सेयर दुवै अहिलेको अवस्थामा हामीले के देख्छौँ भनेपछि लगभग दुवै बढेको देख्छौँ र NPL घटेको देख्छौँ भनेपछि अहिलेको पर्फर्मेन्स एकदम राम्रो रहेको छ। निष्कर्षमा पुग्दा पर्दा यो फन्डामेन्टली यो स्टक अति नै स्ट्रङ रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ कि। यसै गरी टेक्निकलतिर लागौँ।
टेक्निकल अवस्था के कस्तो रहेको छ त यसको पनि हेरौँ। सबैभन्दा पहिले हामी यसको हाइलो छुट्याउँ। हामीले हाइलो छुट्याउनका लागि चाहिँ एउटा इन्डिकेटर युज गर्छौँ जुन चाहिँ जिगज्याग इन्डिकेटर भन्छौँ। यो जिगज्यागबाट हामीले देख्न सक्छौँ यसरी लो, यसरी हाई लो छुट्याइदिएको छ। यो यसको हाई बनेको अवस्था देख्छौँ अहिलेको अवस्थामा। यसरी यसले हाई बनाएको अवस्था छ यहाँसम्मको। यहाँ हाई बनाएपछि फेरि आएर के गर्यो त यसले स्विङ दियो, एउटा तलतिरको स्विङ, यहाँसम्म लो बनायो। अनि लो बनाएर अहिलेको अवस्थामा हामी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यसलाई चाहिँ के गरेको देख्छौँ भनेपछि यसलाई चाहिँ यसले यहाँबाट एउटा स्विङ बनाएर यहाँबाट तल आएको थियो र यहाँबाट बाउन्स ब्याक दिएर अहिले माथितिर जाँदै गरेको अवस्था। अब यो चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी के देख्छौँ, स्ट्रङ सपोर्ट लाइन रहेको छ र भोलिको दिनमा चाहिँ यसले भनौँ न यो सपोर्ट जोनलाई चाहिँ 807को सपोर्ट जोनलाई यसले ब्रेकआउट गर्यो भने निश्चय पनि यसले के गर्नेछ त यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नेछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने यसको नेक्स्ट टार्गेट भनेको यहाँसम्म पुग्ने रहेको छ। यहाँसम्मको देख्न सक्नुहुन्छ यो एउटा यसले यहाँबाट लो बनाएर यहाँ माथितिर गएको छ अनि त्यसपछि यहाँबाट एउटा यसरी एउटा हल्का हाई जस्तो दिएको थियो, यहाँसम्मको टार्गेट रहनेछ, 850सम्मको टार्गेट रहनेछ भन्ने कुरा यहाँहरूलाई स्पष्ट जानकारी गराउन चाहन्छु भने र इन्डिकेटरबाट पनि केही इन्डिकेटरहरूबाट पनि म यसलाई विश्लेषण गर्न चाहन्छु। अहिलेको अवस्थामा सपोर्ट भनेको 747 रहेको छ र यसको रेसिस्टेन्ट भनेको चाहिँ 807को रेसिस्टेन्ट रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु भने र साथै यसको टार्गेट भनेको 851को टार्गेट रहनेछ भन्ने कुरा हामी चाहन्छौँ। यसलाई पनि ब्रेकआउट गऱ्यो भने अल टाइम हाईतिर जानेछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है यो स्टकबाट। यसै गरी यसलाई केही इन्डिकेटरबाट पनि हेरौँ। केही इन्डिकेटरबाट हामी यसलाई हेर्छौँ भने अहिलेको अवस्थामा हेर्छौँ भने आरएसआई हेर्छौँ भने कस्तो अवस्था रहेको छ त। आरएसआईको यसरी हेर्छौँ भने आरएसआईले लगभग हामीले जे देख्छौँ बुलिस डाइभर्जन क्रिएट गरेर माथितिर जाँदै गरेको अवस्था छ, राम्रै रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ आरएसआईबाट भने। यसको एमएसिडीबाट पनि हेर्छौँ भने एमएसिडीबाट पनि हामी हेर्छौँ भने यसरी के गरेको छ त हिस्टोग्रामहरू लगभग पोजिटिभ बनाएको अवस्था देख्छौँ र हिस्टोग्राम पोजिटिभ बनाएपछि यहाँबाट बुलिस क्रसओभर गरेको थियो र हल्का आरएसआईले हल्का अझै पनि हामीले के देख्छौँ भने हिस्टोग्राम पोजिटिभ हुँदै गर्दै बढ्दै बढ्दै गरेर जाँदै गरेको अवस्था एमएसिडीबाट पनि लगभग बाइङ सिग्नल जेनेरेट गरेको अवस्था देख्छौँ भने यसको बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ के कस्तो अवस्था रहेको छ त। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने हामीले यो स्टकलाई बोलिङ्गर ब्यान्डबाट एनालाइसिस गर्छौँ भने बोलिङ्गर ब्यान्डबाट पनि यहाँ देख्न सक्नुहुन्छ मिडिल ब्यान्डलाई ब्रेकआउट गरेर माथितिर गइसकेको अवस्था देख्छौँ, अति नै राम्रो रहेको छ भने केही इन्डिकेटर अरू पनि लगाऊँ, एमए पनि लगाऊँ, एमए मुभिङ एभरेज च्यानल लगाऊँ। मुभिङ एभरेज च्यानलबाट पनि हामीले हेर्न सक्छौँ अहिलेको अवस्थामा मुभिङ एभरेज च्यानलबाट पनि हामी हेर्छौँ भने यस्तो देख्न सक्छौँ। यसलाई मैले हटाएँ, यसरी देख्न सक्नुहुन्छ। यो मुभिङ एभरेज च्यानलले पनि के गरेको छ त ठ्याक्कै एउटा यो मुभिङ एभरेज च्यानलको माथिल्लो यसलाई ब्रेकआउट गरेर यो 20 दिनको मुभिङ एभरेजलाई ब्रेकआउट गरेर माथितिर गएको क्यान्डलले माथितिर गएको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि पनि जबसम्म यो मुभिङ एभरेजले यो तलतिरलाई ब्रेकआउट गर्दैन तबसम्म हामी ढुक्क सक्छौँ। अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने ठ्याक्कै बाइङ सिग्नल जेनेरेट गरेको छ। त्यस कारणले गर्दाखेरि राइट टाइम टु बाई भन्ने कुरा यहाँहरूलाई प्रष्ट जानकारी दिन चाहन्छु। यति भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, शुभ लाभ।